सेनापतिसँग गएर हिजो सूचना के आएको थियो, राष्ट्रपति र प्रधान सेनापतिसँग जेनजीहरू गएर बसेर छलफल गरेर निर्णय निकाल्ने भने आज दुर्गा प्रसाई र रासोपाका नेताहरू चाहिँ त्यहाँभित्र भएको खुल्ला आएको छ। भनेपछि गर्न के खोजेको? जेनजीलाई अन्धोमा राख्न पाइन्छ?
होइन, जेनजीलाई चाहिँ को चाहिएको हो?
हाम्रा जेनजीलाई बालेन शाह चाहियो, होइन भने हर्क साम्पाङ चाहियो, तर युवा चाहियो, युवा चाहियो, बिना पार्टीको मान्छे चाहियो, बिना पार्टीको।
भन। भनेपछि बालेन शाह हो, पहिलो रोजाइ बालेन शाह हो।
Balen Shah is the first choice. Balen शाहको फोन उठेन भन्नुभएको छ। बालेन शाहले अस्ति नै भन्नुभएको संसद विघटन नभएसम्म म बोल्दिनँ भन्नुभएको छ। संसद विघटन हुन परेन, आन्दोलन केसका लागि गरेको?
सुशीला कार्कीको कुरा पनि आइरहेको छ।
सुशीला कार्की केपी शर्मा ओली प्रधानमन्त्री हुने बेला पनि प्रधान न्यायाधीश भएको मान्छे हो।
को चाहिएको?
किन आन्दोलन गरेको? सुशीला कार्की हुनै सक्दैन।
हामी होइन, को चाहिएको?
नो, सुशीला कार्की हुन सक्दैन।
हामी
यति बेला चाहिएको?
विवाह
भएका छन्।
जेनजीहरू विभाजन भएका होइनन्, भित्र गएकोमा को जेनजी सलटी
हामी
तपाईँलाई को चाहिएको भन्नु त, फ्याट्टै नाम भन्नु।
हामी जेन्जी कुनै व्यक्तिगत मान्छे होइनौँ, हामीले स्वतन्त्र मान्छे चाहिन्छ।
को चाहियो?
हामीले स्वतन्त्र कुनै पार्टीसँग सम्बन्ध नभएको मान्छे चाहियो,
त्यही त नाम भन्नु न, को चाहियो?
बालेन शाह चाहियो।
बालेन चाहियो, हर्क साम्पाङ चाहियो।
पत्रकारहरूले हामी शहीद गेटतर्फ आइपुगेका छौँ। अति आवश्यक काम परे बाहेक अन्यमा बाहिर घरबाट बाहिर ननिस्कन नेपाली सेनाले अनुरोध गरेको छ। उत्पन्न यो परिस्थितिलाई सामान्य जनजीवनमा फर्काउने कार्यका लागि नेपाली सेनाले यो अनुरोध गरेको हो। जुन परिस्थिति हिजो घट्यो त्यो परिस्थितिबाट अब मुलुकलाई सामान्य स्थितिमा ल्याउनका लागि यति बेला कर्फ्यू लगाइएको हो। बेला सायद अहिले हामी नेपाली सेनाको पश्चिमपट्टि रहेको जुन काठमाडौँ महानगरपालिकाको यहाँतर्फ पनि हामी आइपुगेका छौँ। यहाँनिर सायद अहिले क्लियर पनि गरिराखेको अवस्था छ। वार्ता के भयो भन्ने विषयमा हामी छलफल गर्नका लागि यहाँ छलफल भइरहेको छ।
जेनजी उहाँ चाहिँ प्रधान सेनापतिसँग गएर हिजो सूचना के आएको थियो, राष्ट्रपति र प्रधान सेनापतिसँग जेनजीहरू गएर बसेर छलफल गरेर निर्णय निकाल्ने भने आज दुर्गा प्रसाई र रासोपाका नेताहरू चाहिँ त्यहाँभित्र भएको खुल्ला आएको छ। भनेपछि गर्न के खोजेको? जेनजीलाई अन्धोमा राख्न पाइन्छ?
होइन, जेनजीलाई चाहिँ को चाहिएको हो?
हाम्रा जेनजीलाई बालेन शाह चाहियो, होइन भने हर्क साम्पाङ चाहियो, तर युवा चाहियो, युवा चाहियो, बिना पार्टीको मान्छे चाहियो, बिना पार्टीको।
भन। बालेन शाह हो, पहिलो रोजाइ बालेन शाह हो।
Balen Shah is the first choice. Balen शाहको फोन उठेन भन्नुभएको छ। बालेन शाहले अस्ति नै भन्नुभएको संसद विघटन नभएसम्म म बोल्दिनँ भन्नुभएको छ। संसद विघटन हुन परेन, आन्दोलन केसका लागि गरेको?
सुशीला कार्कीको कुरा पनि आइरहेको छ।
सुशीला कार्की केपी शर्मा ओली प्रधानमन्त्री हुने बेला पनि प्रधान न्यायाधीश भएको मान्छे हो।
को चाहिएको?
किन आन्दोलन गरेको?
हामी
सुशीला कार्की हुनै सक्दैन।
हामी होइन, को चाहिएको?
नो, सुशीला कार्की हुन सक्दैन।
हामी जेन्जी
यति बेला चाहिएको?
विवाह भएका छन्।
जेनजीहरू विभाजन भएका होइनन्, भित्र गएकोमा को जेनजी सलटी
हामी
तपाईँलाई को चाहिएको भन्नु त, फ्याट्टै नाम भन्नु।
हामी जेन्जी कुनै व्यक्तिगत मान्छे होइनौँ, हामीले स्वतन्त्र मान्छे चाहिन्छ।
को चाहियो?
बालेन शाह चाहियो,
बालेन चाहियो, हर्क साम्पाङ चाहियो।
ल हिप हिप हुर्रे भन।
जो भयो नि चल्छ, तर पार्टीको मान्छे चाहिएन, पार्टीको मान्छे एक चाहिएन, दुई चाहिएन, तिन चाहिएन,
भयो
दुईटा मध्ये
पार्टीको
ल बालेन शाह चाहियो, बालेन शाह।
चाहिए।
तपाईँ के भन्नुहुन्छ? तपाईँ के भन्नुहुन्छ अब?
अब यो क्राउडमा बोलेर केही हुँदैन होइन। अब म यहाँ आएको बालेन शाहलाई नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने हिसाबले मात्र हो होइन।
र छलफल हुँदैछ, यो हल्ला मात्रै
र तपाईँको अब बालेन शाह कुन प्रक्रियाबाट यहाँ कुरो के आयो भने यो अन्तरिम सरकारको लागि अहिले नियो चाहिएको हो र अन्तरिम सरकारपछि 6 महिनापछि चुनावी प्रक्रियामा जानुपर्छ। जो मान्छे अहिले प्रधानमन्त्री भयो फेरि 6 महिनापछि उहाँ कहिले पनि प्रधानमन्त्री हुनु पाउँदैन भने बालेन शाहलाई प्रधानमन्त्री बनाएर काम छैन भन्ने मैले भने हो है। हर्क सम्पाङलाई पनि हो, त्यसै एकदम निट एन्ड क्लिन हो, जो
त्यसो भए 6 महिनाको लागि को बनाउनु त? कसलाई बनाउनु त्यसो भए?
क्लिन मान्छे चाहियो, युथ चाहियो, युथ चाहियो।
कुनै पार्टीमा आबद्ध नभएको, युद्ध देशले चाहेको, देशले मन पराएको मान्छे आउनु पर्यो।
त्यसमा पनि
र जहाँसम्म लाग्छ
नाम भन्नु, नाम भन्नु, उहाँको नाम भन्नुहोस्,
सबैले
भनेर आएको सम्पाङलाई बनाउनु पर्छ,
उहाँको नाम भन्नुहोस्। यो 6 महिनाको लागि पनि
हर्क साम्पाङ चाहियो।
फेरि हामी हर्क सम्पाङलाई छ नि, ए एकछिन हर्क सम्पाङलाई 6 महिनापछि 6 महिनाको मात्रै प्रधानमन्त्री भयो भने त्यसपछि कहिले
एउटा राम्रो
Earlier this evening, after
युवाहरू देशको
Will be their representative, will be their leader to lead the negotiations with the Nepal Army. And now the Nepal Army has also asked the students to make sure that they have representatives to speak to Sushila Karki and the Nepal Army chief. So as of now, it's been a leaderless protest. As of now, it's been a combined protest of several groups of students and youth of the country.
जो कसै हुनुहुन्छ तपाईँहरूलाई हामीले यहाँ 25 देखि 35जना युवाहरूको नाम, 35जना जो उहाँहरूले गर्नुभएको सहमति, उहाँहरूले गर्नुभएको जुन सम्झौताको विरुद्ध हुनुहुन्छ। म देखिरहेको छु यो भाइहरूको टिमले पनि छुट्टै टिम बनाएर हामी भित्र जाने।
हाम्रो टिमै होइन क्या दाजु, एउटा कुरा भन्नु खोज्छ, तपाईँको लिस्ट र हाम्रो लिस्ट अलिअलि मिलाउनु, तपाईँको मात्र 35 जना छिर्न मिल्दैन भित्र।
सुन्नु भित्र होइन, भित्र जाने भन्दै हुनुहुन्छ। तर म यहाँहरूलाई के भन्छु भने यो अवस्थामा यो आन्दोलनको
बिबिसीमा आएको छ, हामीले यो मान्छेलाई यो गर्नुहुन्छ तपाईँले।
मिडियाकर्मी साथीहरू एकछिनमा हामी आउँछौँ। मिडियाकर्मी साथीहरू प्लिज अहिले बन्द गर्नु, एकछिनमा आउँछौँ। होइन प्लिज मिडियाकर्मी
हामी
झगडा गरेर हुन्छ त? तपाईँहरूले यत्रो समर्थन गरेर हाम्रो आन्दोलन सफल भएको छ होइन भनेपछि यसरी हामीले आपसमा लडेर हुन्छ?
हल्ला गर्छ आफूहरूलाई अनि हल्ला गरेर हुन्छ भनेर सोध्छ।
यो एउटा व्यक्तिले होइन,
सब मिडियामा आउनेलाई चाहिँ बढी बढी बोलिरहेछन् क्या यार।
अरे यार मिडियामा
उनीहरूले आफ्नै नाम बनाएको हो सुरुदेखि नै। हामीले लिस्ट लेखिरहेको बेला नाम नथपेको कतिजना आएर लिस्टमा नाम थप्न लगाएका हुन्, हामीले नथपेको हो,
त्यही त जेनजी भनेको त हिजोको आन्दोलनको नेतृत्व गर्ने कोही थिएन, अहिले अब अहिले चाहिँ मै हो मै हो भन्छन् सबै।
कोही नै थिएन। अनि अहिले आफै सोध्नु अनि त्यही भएर भित्र गएर प्रधानमन्त्री बन्छु भनेर सुटिङ दिनु पनि बस्यो अरे।
के हो यो?
अनि कहाँ केबाट अनि हामीले खबर छ पहिला सुरु प्रधानमन्त्री बन्ने
अहिले के भइरहेछ खास?
तपाईँलाई यसमा कसैको नाम लेख्ने नलेख्ने के को तपाईँ किन लेख्ने नलेख्ने? म यहाँ नाम लेख्ने काबिल छैन, तपाईँ को नेतृत्व गर्ने?
सुरुवात मबाट भएको भयो।
त तपाईँले सबको कसले लेख्ने नलेख्ने तपाईँले चुज गर्ने?
सरकारले मुद्दा हाल्ने को म हो, तपाईँ हो? सरकारले के कारणले इन्टरनेट बन्द गरे त्यो कुरा भन्नु न त।
स्टार्टिङ कसले गरेछ त्यो मान्छे पुग्नु पर्यो।
ल तपाईँले गर्नुभयो।
स्टार्टिङ कसले गर्यो पुग्नु पर्यो के ठाउँमा कुरा।
ल जेनजीको नेता को हो त्यो तोकौँ आज।
तर त्यो त्यहाँ आएर लडाइँ होइन, तपाईँले सपोर्ट गरे होइन, तपाईँले हामी सपोर्ट गरे
जेनजी लडेको छ,
जेनजीको नेता
होइन।
सपोर्ट गरेको छ, बधाई छ त्यसो भए।
कोही होइन।
तर आज सबले आफ्नो नाम लेख्नलाई सहमत हुनु पर्यो नि त।
होइन, मिडियामा झगडा नगरौँ, मिडियामा झगडा नगरौँ।
सहमति हुनु पर्यो। मेरो कुरा बिना सुनि तपाईँले मेरो नाम कसरी लेख्नु भन्नुभयो?
योगदान छ त्यो हामीलाई पनि बताउनुहोस्।
खै तपाईँको नाम कहाँ छ?
छैन।
हिजोको दिनमा म हो भन्ने कोही
एकैछिन पहिला सबजना आउनु ग्रुप ग्रुप त ग्रुप ग्रुप छ नि त दाजु।
हो, यो सबै ग्रुप कलेक्ट गरेर एक एकजना जाने हो के, एक एकजना
तपाईँको मात्रै मैले नाम लेख्न नखोजेको होइन,
मेरो ग्रुप
जाने हो के।
मैले भन्न खोजेँ ग्रुप ग्रुप मान्छे छ, ग्रुप ग्रुप सबैजना सहमत भएर बल्ल नाम लेख्न परोस् भन्न खोजेको।
त्यही त, उता अर्कै छ यता अर्कै छ। अनि
मलाई कतिजना लाउनु पर्यो यसमा नाम लेख्नु?
नेतृत्वविहीन आन्दोलन पछाडि आज नेतृत्व को हो भन्ने विषयमा पनि यो खालको स्थिति छ।
15-20 जना भनेको छ, हामी 35 जना एकैचोटि भित्र गएर त त्यहाँ आर्मी बन्न जान्ला हो।
अनि जेनजीले नेतृत्व लिएर यो देश
35 जना बोकेर भित्र आर्मी
मिल्दैन, थाहा छ, तर
बन्छ भनेर हामीले
ब्यारेकमा आएर हामी 35 जना
15जना
यति कुरा याद
आर्मी बन्न जान्ला त।
यो
कुन
गर्नु, यो
देशमा
आधारमा तपाईँले चुज गर्ने त्यो भन्नु
जेनजीको
यो
मलाई।
यो भाइ
आमूल परिवर्तन आउँछ भन्ने।
35जना एकैछिन रुक्नु न पहिला।
अब हेर्नुहोस् यहाँ यस्तो
35मा 15जना तपाईँले कुन आधारमा छनौट गर्ने?
तपाईँ यो अहिले परदेशको कुरा गरेर कि नेपालको कुरा गरेर?
नेपालको
अनि त्यो पछि परदेश कहाँबाट आयो?
छनौट भएको छैन।
छनौट कस पहिला सुरु प्रधानमन्त्री नभइकन कहाँबाट छनौट गर्नुहुन्छ तपाईँ?
प्रदेशको कुरा कसले भन्यो?
भित्रको कुरा छनौट गर्नुहुन्छ कि प्रधानमन्त्री छनौट गर्नुहुन्छ?
एकछिन,
प्रदेशको कुरा कसले भन्यो?
परदेशै हुँदैन अब।
नगरौँ न त्यो पछि
देशभरि छ है,
त्यही त योगदान भने नयाँ देश नयाँ सरकार,
मेरो नाम
आयो होइन, फिल्डमा आयो होइन, देश बनोस् भन्ने छ नि, तिम्रो इच्छा के छ?
घुसपास नहुने, कसैले राम्रो सरकार चलेपछि राम्रो सरकारै चल्नु पर्यो।
तिम्रो इच्छा के छ?
मलाई म जाउँ नजाऊ ठिक छ, तर त्यहाँ जो जाओस् हामीलाई पार्टीको एउटा मेम्बर चाहिएन।
मेरो गाउँ डोल्पा हो, मैले त अब एउटा बिमा बनाउनलाई आफ्नो अङ्कल भए पनि मैले 100 चोटि झुक्नुपर्छ भनेपछि त्यो के लाग्यो मेरो?
जसले दर्ता गर्यो नि त्यो मान्छेले गरेर आज यो देश यस्तो भएको हो कि तिमीहरूले स्टिचिङ नआउन, यसलाई सपोर्ट गर,
त्यो लागेन होइन, तर पनि हामीले के भन्छ, यो झगडा गरेर कसै पनि समाधान हुँदैन कि।
धन्यवाद
यसलाई सपोर्ट गर, यसलाई सपोर्ट गर के सबैले।
धन्यवाद।
आज यो देश हुनुको लागि यो मान्छेले गरेको, यो मान्छे स्टार्टिङमा आएको थियो कि बच्चा बुच्ची जस्तो केटाकेटी जस्तो खेलाची गरेको छ।
पहिला नाम लेखौँ न नि। होइन, मलाई यो देशमा मलाई प्रधानमन्त्री बन्नु नै छैन पहिला सुरु। म प्रधानमन्त्री जोसुकै छानोस् मलाई मतलब भएन, तर छान्ने बेला सहमतिले छान्नु पर्यो, सहमतिले छान्नु पर्यो।
हो, जेनजी भनेको यो हो क्या रियल। तर छान्न पाउनु पर्यो, को छान्न पाउने?
सहमति आउनु पर्यो।
सुनिता।
यो यसलाई कसले हाल्यो यो मान्छेले भित्र?
युवा साथीहरू आफ्नो मुद्दाबाट नभट्किनु। हामीले देशका लागि लडेका थियौँ, देशका लागि चाहिँ देशलाई।
ओके, जेनजीको प्रतिनिधिसँग हामी कुराकानी गर्न गइरहेछौँ। म जेनजीको प्रतिनिधिसँग कुराकानी गरिरहेको छु।
स्पष्ट भिजन देशमा कति कति त्यो बताउनु पर्यो नि त। फाइनेन्स होला, अहिले राष्ट्र ब्याङ्कमा आगो लागेको छ, फाइनेन्स डिपार्टमेन्टलाई कसरी अगाडि बढाउने, देशको अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, न्यायालयमा आगो लागेको छ, न्यायको कुराहरू गर्नु पर्ला, कानुन विधिहरू ल्याउनु पर्ला, त्यो कुराले स्पष्ट भिजन बनाउनु पर्यो। अनि भिजन बनाएर भित्र छिर्नु पर्यो।
म
त्यत्तिकै
एउटा कुरा बोल्न चाहेँ, सुन्नु।
एकछिन, रोकिहालेँ, रोकिहालेँ मैले।
आज हिजो जसरी न्यायालय जल्यो नि, जसरी न्याय जल्यो, यो न्यायालय जलाउने यो भ्रष्टाचारी नै हुन्। आफ्नो भ्रष्टाचार लुकाए हेर्नुहोस्। हामी होइन, हिजो न्यायालय जलाउने भ्रष्टाचारी नै हुन्।
तपाईँहरूको टिमले जलाएको होइन नि न्यायालय?
हिजोको संसद भवन जलाउने, सिंहदरबार जलाउने सबै भ्रष्टाचारी हुन्। देश लुटेकाहरूले आफ्नो लुटेको सम्पत्ति लुकाउनलाई सबै डकुमेन्ट जलाए। अब यिनीहरूलाई कसरी पक्रिने? अब यिनीहरूलाई कसरी पक्रिने?
त्यस्तो हो, यो अहिले भइरहेको यो जुन चयनको प्रक्रिया छ यो नै गलत भयो अथवा यो नै
हिजो पनि घुसपेटी भएको, आज पनि घुसपेटी भएको होइन त?
होइन परिचालित अवस्था त्यो थियो भन्ने कुरा मात्रै हो कि।
घुसपेटी हिजो पनि भएको, घुसपेटी हिजो घुसपेटी नभइकन कसरी त्यो जेल र कारागारहरूलाई कसरी भगायो, कसरी त्यो कागजात जलायो?
कम्तीमा हिजो आन्दोलनमा पनि त्यो परिस्थिति थियो, आज चयनको अवस्थामा पनि त्यो थियो। यो कुरा चाहिँ सबै जेनजीहरूलाई मान्ने छैन भन्ने कुरा मात्रै हो। यो कुरालाई कम्तीमा प्रक्रियामा जानु पर्यो, सबैको कुरा सुन्नु पर्यो।
आज घुसपेटी नभइकन कसरी भित्र पस्यो मान्छे?
कम्तीमा पनि हिजो आन्दोलनमा
अब सुन्नु न दाइ, भोलि तपाईँहरूले के निचोड निकाल्नुहुन्छ? ढिलो भइसक्यो, 2 दिन बितिसक्यो होइन, जनताहरू सबै त्रासमा छन्।
यस्तो छ, हतार गर्ने भन्दैमा तपाईँको एउटा कुरा होइन, हतार गर्ने
राखेको त आज कुरा हो नि, आजबाट हो। तर कर्फ्यू त भोलिसम्म लगाइदिएछ नि, जनता त आउनु सक्दैन नि त, गाडी बन्द छ, यातायात बन्द छ,
कर्फ्यूमा पनि सही निर्णय हुनु पर्यो।
अब निर्णय के हुन्छ?
टाढा टाढाबाट सबैको साधन हुँदैन नि त आन्दोलन गर्ने।
यो देशको प्रधानमन्त्री मलाई बनाउनु पर्छ, खिच्नुहोस्।
पार्टीको प्रतिनिधि हुन भएन, युवाको प्रतिनिधि हुनु भयो। हाम्रो जेन्जीले होइन, सरी है, सुन्नु, खासमा हिजो के भएको सूचना मैले अघिबाट यही भनिरहेको छु। हिजो सूचना के भएको, राष्ट्रपति र प्रधान सेनापतिसँग जेन्जीका प्रतिनिधिहरू बसेर छलफल गर्ने कुरा भएको हो भनेपछि खै राष्ट्रपति दुर्गा प्रसाई हो राष्ट्रपति, राष्ट्रपाका नेताहरू हुन् राष्ट्रपति होइनन् नि। हिजो नै हामीलाई गुमराहमा राखियो आन्दोलन शान्त बनाउनका लागि। अनि बिहान एकाध साथीहरू जो जेन्जी समूहका हुनुहुन्न होला, उहाँ हाम्रो प्रतिनिधि बन्न सक्नु होला, हुनुहुन्थ्यो पनि होला, गेटबाट भित्र जाँदाखेरि हुनुहुन्थ्यो होला, बाहिर आउँदाखेरि हुनु भएन होला, आफ्नो ठाउँमा छ। भनिसकेपछि हाम्रो मुद्दा त संसद विघटन थियो नि त, भित्र गएर प्रधानमन्त्री फिक्स गरेर आउने उहाँलाई अधिकार कसले दियो?
यो
वास्तवमा जेएनजी युवा चाहिँ को हो त?
कुरा त्यो
को हो त जेन्जीको तपाईँहरूको प्रतिनिधि चाहिँ को हो त?
जेएनजी भनेको
तपाईँहरूको प्रतिनिधि को हो?
प्रतिनिधि हेर्नुहोस्, अब उहाँहरूले आफैले पस्नुभयो कि भित्र गएर के के वार्ता समन्वय गर्नुभयो, बाहिर आएर डिसिजन गर्नुभयो।
तपाईँहरू बिचमा कुरा बाँचिरहेको छ यति बेला।
जुन डिसिजन हामीलाई सुशीला कार्कीको नाम दिनुभयो त्यो नाम हामीलाई कतै पनि स्वीकार छैन।
यो देश युवाले नेतृत्व लिन्छ, अरू कुरो थाहा छैन।
यो जेएनजीलाई छैन, अधिकार छैन, यो जेएनजीले स्वीकार गर्ने छैन।
युवाले जेनजीले यो देश नेतृत्व लिन्छ, अरू कसैले यो नाममा गलत अफवाह फैलाउने काम नगरे हुन्छ। जेनजी एक हिसाबले राम्रो शिक्षित छन्, पढे लेखेका छन्, सबैले आफ्नो क्वालिफिकेसन ल्याउँछन्। जेनजीलाई समय चाहिन्छ। हाम्रो देशव्यापी 753 तहबाट हामीले सबैका माग ल्याउन आवश्यक छ। जेनजी अहिले केही निर्णय दिन सक्ने अवस्थामा राम्रोसँग छैन।
तपाईँहरूको प्रतिनिधि चाहिँ को हो त?
प्रतिनिधि 753 स्थानीय तहका 3 करोड जनता हुन्।
जेएनजीको प्रतिनिधि को हो?
हामी एउटा पात्र हो। सबैका मागलाई बटम लेभलबाट माथि ल्याएर चाहिँ एउटा राम्रो माग खाका बनाउन सबैले सहयोग गरिसकेपछि मात्र यो अवस्थामा राम्रो परिवर्तन ल्याउन सकिन्छ। अब के सम्झ्यौँ भने हामी सबै नेपाली जनता भनेर सम्झ्यौँ र 4036 वर्णको साझा फुलबारी हो मात्र सम्झ्यौँ। अहिले अरू सम्झिन थाल्यो भने हामी बिग्रिन्छौँ, हामी बिग्रिन्छौँ।
हिजोको आन्दोलनलाई हेर्दाखेरि आज तपाईँहरू अपनत्व लिनुहुन्छ कि हुनुहुन्न?
आज हामीले परिवर्तन तपाईँहरूलाई अब यसरी जाउँ, हामी गफ गर्नुभन्दा नि किताब कपी कलम एकदम बहुत आवश्यक चिज हो है।
हिजोको आन्दोलनको अपनत्व आज यो
होइन,
म जनप्रशासन केन्द्रीय विभाग भन्नेको विद्यार्थी हो। म घर 2 घन्टा रोएर यो तपाईँहरूको धेरै कुरा आयो यहाँ है, धेरै कुरा आयो होइन।
रोएरै आउनुभयो तपाईँ।
हामी धेरै कुरा गर्न पर्दैन, यो सबै कुरा केही गर्नु पर्दैन।
दाइ बस्नु नि, तपाईँ पनि। दाइ दाइ बस्नु न, त्यो माइक त्यहाँ छ।
यसमा सबै कुरो हेर्नु। आज यो मैले लेखेँ होइन, आजभन्दा धेरै अगाडि लेखेँ हो, केही होइन। यो नीति कार्यक्रमहरू यो सबै कुराहरूले ड्यामेज बनायो भन्ने मात्र मेरो कुरा हो है।
उठेर पढाउनु, उठेर पढाउँ
यसको यो त मैले कलेजमा यो गरौँ है भनेर भने होइन, मलाई एकदम यो गाह्रो कामिरहेको।
सर। न तपाईँ नरुनु न सर, किन रुनु भएको छ?
अब मात्र यति हो, सबै राजनीतिक दलका मान्छेले हाम्रा जेनजीका सदस्यता पाए, उमेर मात्र होइन, भावनामा सबैमा हामी जोडिन पर्यो पहिला। अब मेन कुरो यो कुरा भनेको यो एजेन्डा गर्ने कुराहरू भइगयो, यो फरक कुरा। अब जन्मदेखि मृत्युसम्म प्रशासनले दिने सेवा सुविधा दिने कसरी कसरी दिने, नागरिकलाई दिने आधारभूत सेवा सुविधा, बेसिक निड, घाँस बाँस कपास स्वास्थ्य शिक्षा भोलिबाट कसरी दिने हामीले, त्यो कुरो थाहा पाउनु पर्यो। लाइभ स्टक, घरका मान्छेका गोठका भैँसी, अहिले यहाँ आउने भएको हाम्रो मेरो घर 8-10 वटा भैँसी छ, त्यो अवस्था छैन। एग्रिकल्चर एन्ड फार्मिङलाई मोडर्नाइजेसन गर्ने कुरा, डिजास्टर म्यानेजमेन्टका कुरा, गुड लाइफ एन्ड वेलबिङको कुरा है।
सरको शुभ नाम चाहिँ थाहा पाउन।
म केही नामै भन्दिनँ, मलाई यो भन्नु छैन, तर यति कुरो हो, जेनजी हो, जेनजी सक्षम छन्। म जनप्रशासन केन्द्रीय विभाग भन्ने एउटा विभाग छ जनप्रशासनमा, 30 जना मान्छे छ, 30 जना मान्छेमा प्रशासन भन्ने, प्रशासनको दुईवटा हुन्छ, एउटा राजनीतिक प्रशासन, एउटा कर्मचारी प्रशासन भन्ने हुन्छ।
त्यसको
कर्मचारी प्रशासनको काम चाहिँ स्थिर सरकार भएर काम गर्यो, राजनीतिक अस्थायी हुन्छ। जनताको एजेन्डा नीति विचारबाट थायी सरकारमा आउने हुन् उनीहरू। अलिकति 5 वर्षका अब हामीले एजुकेसन शिक्षा के कसो दिनुपर्ने धेरै कुरा सोध्नुपर्छ। एकदम गाह्रो छ हेर्नुहोस् है, एकदम गाह्रो अवस्था छ। जेनजीले अहिले गाह्रो छ, निर्णय दिइहाल्न गाह्रो छ।
सर तपाईँ के सम्झेर रोइरहनु भएको हो
यो धेरै मान्छेहरूको है।
हिजोको आन्दोलनको नेतृत्वमा तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो?
अहिलेदेखि?
संसद विघटन गर्न समय मिल्छ होइन भने हामीले भनेको मान तिमीहरू सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ अनि अब चुपचाप लाएर घर जाऊ। सो हामीले चाहिँ यो मान्दैनौँ के। म एक्लै रमेश्वर मात्रै यहीँ बसेर पनि हामी आन्दोलन गर्न तयार छौँ, एक्लै पनि गर्छौँ। 52-50 साथीहरूले खाइसके गोली, अरू हस्पिटलमा छन्, अरू कहाँ जान्छन्, मर्छन् बाँच्छन्, ठेलो टुङ्गो छैन। त्यसमा एकजना अर्को थपिन्छ भने पनि I am ready for that. तर संसद विघटन नगरिकन यो जुन कुराहरू हामीमाथि लाद्न खोजिएको छ त्यो हामी सहँदैनौँ। This is not acceptable. So जेनजीको प्रतिनिधि भनेर धेरै साथीहरूले हिजो ठुलो हङ्गामा पनि मचाउनु भयो, विभिन्न अराजक गतिविधिहरू पनि गर्नुभयो, त्यो ओके छ, ठिक छ, युवाहरू हुनुहुन्थ्यो, जोस आयो होला गर्नुभयो। तर अब त राइट डिसिजन लिने सिचुएसन हो नि त। यहाँ पनि अरूको प्रतिनिधि हुने उहाँहरू युवाको प्रतिनिधि भएको खै युवा चाहियो भनेर आन्दोलन गर्ने 70 वर्षको 60 वर्षको मान्छेलाई ल्याएर चाहिँ फेरि अन्तरिम संविधानको चाहिँ प्रधानमन्त्री बनाइदिने भन्छ कि चाहिँ उहाँ कोबाट परिचालित हो? जेनजीबाट परिचालित हो? होइन, नबन्नु होला, यो सूचना नफैलाउनु होला, उहाँ चाहिँ जेनजीको प्रतिनिधि हो भनेर होइन। उहाँहरू हामी मिडल जेनजी यहाँ छौँ, 20-22 वर्षको पुगेको साथीहरू यहाँ छौँ। म के बोल्न सक्दिनँ? अहिलेको प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश जोसुकैलाई ल्याउनु हरेकसँग पोइन्ट टु पोइन्ट डिबेट गर्न सक्छौँ भनिसके के सोच्नु भएको? हामी क्यापेबल छैनौँ?
तपाईँहरूले आफ्नो उम्मेदवारको नाम दिन नसक्नु भएका कारण यस्तो भएको हो।
उहाँहरू चाहिँ क्यापेबल भएर डिसिजन लिँदिने। उम्मेदवारको नाम दिन नसकेको होइन, उहाँले लिन नचाहेको। यो जेनजीको आन्दोलन सुरुवात कसरी, सुन्नुहोस् पहिला, यो जेनजीको आन्दोलन कसरी सुरु भएको?
तपाईँहरूले ककसको नाम सिफारिस गर्नुभयो प्रश्न भनिदिनुहोस्।
सोसल मिडियाबाट केही साथीहरूले रेभुल गर्नुभयो, इन्फ्लुएन्स गर्नुभयो, सुरु भयो भने भनिसकेपछि यसका मुद्दाहरू पनि सोसल मिडियामा जे उठेका थिए त्यो जाने होइन। सुरुमा के सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनलाई हामी गएको छौँ भने हुन् जेनजी साथीले। अनि हिजो प्रधान सेनापतिले चाहिँ आह्वान गरिसकेपछि उहाँले सोसल मिडियामा आउन पर्दैन, नमस्कार साथीहरू, म चाहिँ जेनजीको प्रतिनिधि, अब भोलि प्रधान सेनापति र राष्ट्रपतिज्यूलाई चाहिँ हामी फलानु फलानु मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउनका लागि सिफारिस गर्न जाँदैछौँ भनेर भन्नुभयो। दम थियो उहाँको? थिएन, उहाँ परिचालित हुनुहुन्थ्यो। त्यसैले यो जेनजीका प्रतिनिधिहरूले गरेको कुराहरू हामी सहँदैनौँ, मान्दैनौँ, टोटल्ली बाइकट हुन्छ। सो फेरि बस्छौँ हामी त भन्छौँ कि 10-10 जना राखेर किन डेटिङवाला चाहिँ कुराकानी गर्न पर्यो, प्रधान सेनापतिसँग लप परेको छ र 10-10 जना छुट्टा छुट्टै गएर भेट्नलाई होइन के, टुडी खेलमा आउनु नि त, त्यहीँ बसेर खुल्ला फोरममा हामीले चर्चा गरौँ त को बन्ने प्रधानमन्त्री। कोही भन्छन् बालेन शाह, अर्का साम्पाङ कार्की भन्छन्, उहाँ सबैलाई ल्याउन त, उहाँहरूले के गर्ने सोच्नु भएको छ, कुरा गरौँ न। अनि भन्नुहुन्छ बालेन शाहले केही गरेन, हर्क साम्पाङ यहाँ आयो। बालेन शाहले सुरुमा एम्बुलेन्स पठायो, हस्पिटलको सबै कुरा त्यो बुझ्न पऱ्यो। हर्क साम्पाङ पनि आउनुभयो, हिजो सहयोग गर्नुभयो, त्यो हामीले बुझेका छौँ। तर त्यति गर्दैमा होइन प्रधानमन्त्री भन्ने होइन के, पहिला सुरु त संसद विघटन हुनु पऱ्यो नि, सरकार पुरै ढल्ल पऱ्यो नि। भोलि कसैले बहुमत लिएर ल राष्ट्रपतिज्यूका हामी प्रधानमन्त्री बन्छौँ भनेर जाने भएपछि के हामीले स्वीकार्ने होइन नि त। संसद विघटन पहिला सुरु हुनु पर्यो, त्यस पछाडि हाम्रो को प्रतिनिधि भन्ने, त्यसका लागि पनि जेनजी नै आउँछन्।
बारे के भन्नुहुन्छ जनतालाई?
हामीले यति नै हाम्रो पहिलो मुद्दा, दोस्रो दुईवटा मुद्दामा चाहिँ करप्टेड सरकार चाहिएन, संसद विघटन हुनु पर्यो भन्ने थियो। त्यो दुईवटा भइसकेपछि थर्ड वानमा जाने who is the prime minister candidate. तर यहाँ के भयो, सेकेन्डमै चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट फलानु भनेर न्युजमा आइसक्यो, साथीहरूले हालिसक्नुभयो। भित्र गएका थाहा छैन, भित्र गएका केही साथीहरू लेख्नुहुन्छ यहाँ चाहिँ राष्ट्रपतिसँग भेट्ने भनेर प्रधान सेनापतिले दुर्गा प्रसाई र रासोपाका कार्यकर्तासँग बसाउनु भयो भनेर कोहीले हाल्नुहुन्छ, कोही साथीहरू फुर्रिँदै पुरै ठुलै जित्या जस्तो चाहिँ ल फलानु कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर कुन बाटोमा हिँड्दै हुनुहुन्छ उहाँहरू?
तपाईँहरूलाई नै थाहा छैन।
के हामीले त्यसका लागि आन्दोलन गरे हो? हाम्रो भाइहरू त्यसैका लागि मर्या हो?
अबको निकास के हो? अब कसरी निकास दिने त यो कुरालाई?
निकास भन्ने उहाँहरूले ल आन्दोलन फेरि चाहिएको, यो आन्दोलनले भएन, अझै गर, अझै 50 मारेका थियौँ, 5000 मार्छौँ, बल्ल डिसिजन लिन्छौँ भने पनि we are ready. होइन ल खुल्ला फोरममा जाने, प्रधान न्यायाधीश आउने, राष्ट्रपति आउने, अनि कुरा
भन्छ भन्दा पनि तपाईँहरूको विवेकले के भन्छ? जेनजीको विवेकले के भन्छ?
जेनजीको विभेदले पहिला सुरु राष्ट्रपतिले संसद खारेज गर्ने, होइन सकिँदैन भनेपछि राजीनामा दिने, त्यस पछाडि जे हुन्छ त्यो देखिन्छ के। तर कम्प्रोमाइज is not here. अब चाहिँ होइन भएन है, समय लाग्दो रहेछ संसद विघटन हुन, अब चाहिँ चुप लाग्नुपर्छ कि क्या भन्ने चाहिँ छैन के। जे हुनु थियो भइसक्यो, जे कुरा लस गर्नु थियो हामीले गरिसक्यौँ। अझै 150, 1000, 2000 जनाको ज्यान लस गर्न पर्ने होला।
त्यसको लागि पनि रेडी छौँ क्या।
राष्ट्रपतिले संसद विघटन गरेको अवस्थामा रवि लामिछाने जेएनजीको प्रतिनिधि हुन सक्छ?
यो क्लियर छैन है। रवि लामिछाने आफै पनि विचाराधीन मुद्दामा बसिरहेको मान्छे हो। केही अफवाहहरू आछन् उहाँलाई चाहिँ मुख्य सचिवहरूको निर्णयले चाहिँ छुटाएको हो भन्ने हुन सक्ला हुन नसक्ला, that is not of my business. Rabi Lamichhane मात्रै क्यान्डिडेट होइन। फेरि त्यहीँबाट नल्याउने भन्ने त्यहीँबाट राख्ने भए किन सुशीला कार्कीलाई राखौँ न, नभए केपी बालाई ल्याउँ, बिचरा अलिकति चेत्या पनि होलान् नि, यत्रो देशले हङ्गामा गरिसकेपछि ए अझै सुध्रिनुपर्छ, नानातिनाका लागि गर्नुपर्छ भनेर सोच्या होला नि, त्यसमा तिनलाई ल्याउनु त मान्नुहुन्छ? मान्नुहुन्न भनेपछि why?
साथी हामी यता निर्णय गर्न लाग्छौँ, यता आउनु है, एकछिन पाउनुहोस्, कमेन्टै हेर्नु भएको आउनु न यता, आउनुहोस् आउनुहोस् आउनुहोस्।
सो त्यसैले ल म आएँ। त्यसैले पहिलो कुरा संसद सुन्नु न, संसद ओके सर, ल धन्यवाद। संसद विघटन हुनु पर्यो।
हस्, thank you, thank you.
तर हाम्रो माग पनि छ, किनभने अब
दिपदाई पाक्नु भने, दिपदाई पाक्नु भने,
तिनजना मान्छे पर्यो, अरू कोही पनि होइन।
दिपदाई पाक्नु न भने।
सुन्नुहोस् है, दुर्गा प्रसाई एउटा पार्टीमा गयो, अर्कोमा आयो, ऊ भनेको छुट्टै करप्सनबाट आएको, छुट्टै ऊ पछि चोखिन खोजेको हर्का सम्पाङ श्रमदानको चोखिएको मान्छे हो क्या। हर्का सम्पाङले अहिलेसम्म करप्सन गरेको छैन। ऊ पनि हामीलाई सुन्नुहोस् है एकैछिन साथीहरू, हामी करप्सनको लागि लड्ने हो भने यो मेरो सिंहदरबार हो नि।
हामी अझ गर्छौँ, फेरि गर्छौँ,
फेरि गर्छौँ होइन। पैसाको लागि गर्ने हो भने मेरो सिंहदरबार मैले भत्काउनु पर्ने जरुरी थिएन। हर्का सम्पाङ श्रमदानबाट आएको हो कि बालेन आउनु पर्यो? बालेन आउन चाहन्न हो भने हामी जिएनजी, ओरिजिनल जिएनजी है। हामी अहिलेसम्म कसैले भोट हालेको छैन।
तपाईँहरू प्रेसलाई कसको तपाईँलाई समर्थन छ?
हामी ओरिजिनल जिएनजी श्रमदानबाट आएको भएर हर्का सम्पाङलाई हामीले सपोर्ट गरेको।
यहाँ प्रेसै छोइनु पर्यो नि, प्रेस त तपाईँ स्वतन्त्र नागरिक हो,
ल म जिएनजी हो, ल
पत्रकारले समाचार सङ्कलन गर्ने हो, नेता छान्ने काम पत्रकारको
म जिएनजी।
भन्नु मिल्दैन हो।
होइन।
अहिलेसम्म एउटा भोट हालेको छैन। हर्का सम्पाङ किन मन परेको?
तपाईँ कुन प्रेस तपाईँहरू?
ऊ श्रमदानबाट आएको। आज मैले जोरपाटी बौद्ध काठमाडौँ जोरपाटी बौद्ध एरियामा बाटो सफा गरेर आएको किन?
ल सुन्नुहोस् है, अब यहाँ अब केही कुरा हामीले यहाँ बोलिरहेको छौँ एउटा जनता भएर होइन।
हामी म जिएनजी हो, ल म जिएनजी होइन, डुप्लिकेट जिएनजी होइन, ओरिजिनल जिएनजी आउनु पर्यो। ओरिजिनल जिएनजीमा कसैको नाम आउँदैन यहाँ।
जाँड खाएको खिचाउनु, यस्तो जाँड
थाहा पाइ चिनिँदैन कसले के खाएको भनेर हामी बोल्नु आउँछ फेमा के गर्ने यार, बोल्नु आउँछ के गर्ने? अब लाइभ छ कस्तो देखाउनु भएन। अब लाइभ भाइ बोलेन आज हामीले
भन्नु पर्यो नि। यो सबै यहाँनिर दलाल घुसपेटाहरू बसिरहेको छ।
जाँड खाएको नखाएको हामी थाहा पाउँदैन नि त यार।
अनि अहिले बुझ्दै जाँदाखेरि के भयो भने जसले अन्तरिम सरकार बनाउँछ त्यो 6 महिना लागि मात्र हुन्छ र जो सरकार बनाउँछ त्यो मान्छेले चुनाव पनि लड्न पाउँदैन। सो अहिले हामी बालेन्द्रको नाम राखेर या हर्क साम्पाङको नाम राखेर अगाडि अर्को चुनावको लागि अर्को जुन आउनेवाला जुन 5 वर्ष छ त्यसको लागि हामीले उहाँको बाटो मात्र काटिदिएको रोकिदिएको मात्र हुन्छ। त्यही भएर अहिले 6 महिनाको लागि सुशीला कार्कीलाई नै के अरे हाम्रो इन्टर्न तपाईँको सरकार बनाउने कुरा चाहिँ भएको हो खासमा।
यसै कुरामा यहाँहरूको के छ?
मेरो हिसाबले हेर्नु म एकदमै न्युट्रल छु यो कुरामा। मेरो व्यक्तिगत कुराले भने कति जेनजी हाम्रो साथीभाइहरूले चाहिँ कुरा मान्नु भएको छैन। मैले भनेको कुरा या बुझेको कुरा अहिले हाम्रो क्रिटिकल सिचुएसन छ, हाम्रो देश इमर्जेन्सीमा छ, राइट। अब अहिलेलाई तुरन्तै लिड हुने एउटा लिड गरिहाल्ने एउटा मान्छे चाहिएको छ। हामी चुनाव गरेर हामी त्यो ठाउँमा पुगाउने, त्यो चाहिँ 6 महिनापछि इन्टरिम सरकार कटेपछि हामी चुनाव गरेर प्रत्यक्ष रूपमा गएर चुनाव गरेर सरकार बनाउने निर्णय गर्छौँ। अहिलेलाई तत्काल एउटा अभिभावकको जरुरत छ, जुन हाम्रो देशको अभिभावक अहिले छैन। त्यही भएर सुशीला कार्की एज ए अभिभावक, उहाँको पास्ट हिस्टोरी हेर्दाखेरि कानुन के अरे हाम्रो न्यायाधीश हुनुहुन्थ्यो, त्यो हेर्दाखेरि अहिलेलाई तत्काल सुशीला कार्की नै ठिक छ मेरो हिसाबले, मेरो व्यक्तिगत हिसाबले त्यो लाग्छ, मेरो धारणा त्यो।
यसको लागि अहिले संसद विघटन नभइकनै उहाँलाई अन्तरिम सरकार, उहाँको नेतृत्वमा अन्तरिम सरकार बनाउन तपाईँ तयार हुनुहुन्छ?
हजुर, अब यस्तो हुन्छ, हामीसँग दुईवटा अप्सन छ, संसद विघटन गर्ने अप्सन छ एउटा अर्को के छ भने एमएससी डिक्लेयर गरेर हाम्रो आर्मी शासनले आर्मीहरूले उहाँले आफ्नो हातमा टेक ओभर गरेर सिचुएसनलाई अनि उहाँले चाहिँ एउटा अन्तरिम सरकार बनाएर उहाँले चाहिँ जिम्मा दिँदा जे सिस्टम मिल्छ। दुईवटा अप्सन छ हामी, या त संसद विघटन गर्नु पऱ्यो जुन अहिले तुरुन्तै पोसिबल छैन, अहिले टाइम लाग्छ। अनि अर्को अप्सन भनेको एमर्जेन्सी डिक्लेयर गरेर आर्मीले आफ्नो हातमा शासन लिएर अनि उहाँले चाहिँ एउटा अन्तरिम सरकार बनाएर उहाँले जिम्मा दिने सकिन्छ। अनि त्यो हामी सेकेन्डरी अप्सनमा जाँदाखेरि यही नै पोसिबिलिटी छ अहिलेलाई। संसद विघटन गर्नलाई अहिले पोसिबिलिटी छैन, अहिले तत्कालै पोसिबिलिटी नभएको कारणले सेकेन्ड अप्सन लिगल अथोरिटीसँग या लिगल मान्छेसँग बुझ्दाखेरि यही नै अप्सन उहाँले सुझाव दिनुभएको।
अहिले यहाँ निराश चाहिँ के व्यक्त भएको छ? किनभने एक खालको असन्तुष्टि अझै पनि जारी छ, एक खालको प्रस्ताव त भएको छ सुशीला कार्कीको नेतृत्वमा अहिले अन्तरिम सरकार बनाउने भनेर, तर असन्तुष्ट अझै पनि जारी छ। अहिले तपाईँले यहाँ लाइभमै पनि देखिराख्नु भएको छ, यहीँ तपाईँको देखिराख्नु भएको छ, सोसियल मिडियामा जुन खालको विरोधहरू आइरहेको छ, यसरी असन्तुष्टका बावजुद पनि यसरी जाँदा
पक्कै पनि अब सबैको कुरा बुझ्ने हो भने त सबले आफ्नो आफ्नो पोइन्ट अफ भ्यू राख्ने त हो, तर एज अ अभिभावक होइन हामीले हेर्दै गयौँ भने एज ए अभिभावक चाहिने उहाँ नै हो। उहाँ चाहिँ कस्तो भने सबैको कुरा बुझ्नु हो भने अब उहाँले अगर सन्तुष्ट हुनुहुन्छ भने हुनुहुन्न भने एकै ठाउँमा भेला भएर सबै आफ्नो आफ्नो कुरा राखेर एउटा निर्णय लिँदा चाहिँ राम्रो हो। बट अभिभावकको रूपमा हेर्नुहुन्छ भने मोस्ट अफ the people तपाईँले सुशीला कार्की नै नाम अगाडि बढाउँछ होला। त्यही पनि अब सबैको कुरा बुझ्नु किन म मात्र या अरू मात्र जेनजी त होइन, नेतृत्व गरेर अरू पनि छन्, तिनीहरूको कुरा पनि राखेर एउटा मेजोरिटी निकालेर कुन मान्छे सेलेक्सन हुन्छ त्यसलाई सेलेक्ट गरेर अगाडि बढाउँदा राम्रो हुन्छ। अहिले तत्काल तर बुझ्नुपर्ने कुरा के भने जति जे गरे पनि जसले जे भने पनि जस्तो जे गरे पनि जो पनि अन्तरिम सरकार बन्छ त्यो 6 महिनापछि सरकार लड्नै पाउँदैन, चुनाव लड्नै पाउँदैन भने चाहिँ अहिलेलाई हामी राम्रो मान्छेलाई किन अगाडि बढाउनु मेरो कुरा हो होइन। उहाँले बुझिदिनु भयो बेस्ट हुन्थ्यो यो कुरा चाहिँ।
संविधान नै हामी लेख्ने भएपछि त अनि त्यो 6 महिनापछि पनि फेरि लड्न पाउने भन्ने संविधान लेख्न पाउँछ होला नि त।
पाउँछ त्यही त, अहिले सिस्टमेटिक तरिकाले जे छ कानुनमा त्यो हिसाबले त जानु पऱ्यो नि, हामी सिस्टमेटिक तरिकाले जानु पऱ्यो। त्यो सिस्टमेटिक हिसाबले जाने हो भए हर्क के अरे हाम्रो सुशीला कार्कीले 6 महिनापछि त्यसपछि चुनावै लड्न पाउँदैन।
अहिले नै हर्क साम्पाङलाई राखेर फेरि पुनः चुनाव लडेर गर्न मिल्दैन।
अनि त्यो 6 महिनापछि जुन 5 वर्ष क्रुसियल टाइम हुन्छ त्यो टाइममा
अहिले नै हर्क साम्पाङलाई राखेर फेरि पुनः चुनाव लड्न पाउने गर्न मिल्दैन।
भित्र गएर छलफल गर्ने अहिले एकछिन
चाहिँ हामी राम्रो क्यान्डिडेट राखेर गरेको भए राम्रो हुन्थ्यो। यो मेरो पोइन्ट अफ भ्यू हो। धेरै जेनजीको डिफ्रेन्ट सोच छ, डिफ्रेन्ट तरिका छन्, उनीहरूको पनि कुरा बुझिनुपर्छ। अफकोर्स तिनीहरूले आफ्नो लागि लडेको छ, हामी पनि आफ्नो लागि लडायौँ।
हो, आफ्नो लागि लड्ने अहिले
सो सबैलाई आफ्नो लडेपछि उनीहरूको कुरा पनि बुझिदिनुपर्छ।
यहाँ आउने प्रतिनिधिहरू को को पक्ष छन्, कस्तो छन्? यहाँ त धेरै खालको इन्ट्रेस्ट ग्रुपका मान्छेहरू पनि देखिए, तपाईँको एनालिसिस के छ?
अब वास्तविकमा हेर्नुहुन्छ भने चाहिँ हामी वास्तविकमा हेर्नु भने तपाईँको यहाँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीका मान्छेहरू छन् जसलाई सपोर्ट गरिरहेका छन्।
हामी त्यही छलफलमा निष्कर्षमा आइसके पछाडि बल्ल हुन्छ।
मेबी इन्डिभिजुअली होला नि, तिनीहरूले चाहेको त्यो हुन्छ नि, त्यो व्यक्ति चुज गर्न पाओस् भनेर उहाँले आफ्नो आफ्नो कुरा राख्नु होला। तर डिफ्रेन्ट डिफ्रेन्ट पिपलका डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीका डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपका मान्छेहरू छन् यहाँ। यहाँ प्रत्यक्ष रूपमा हेर्नु हो भने डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीका मान्छेहरू छन्। हामीले एनालाइसिस गरेको त्यही हो।
अन्त्यमा केही?
त्यही हो, हाम्रो देश हो, अब हामी बचाएर लगौँ, जोगाएर लगौँ, करप्सन फ्री देश बनाऊँ, त्यही हो। हस्, thank you.
उसमा लाग्यो मेरो।
बनाउन सबै समूह उपसमूहसँग वार्ता गर्ने।
ओके, एक नम्बरमा संसद विघटन हुनु पर्यो, कति टाइममा हुनु पर्यो? भोलिसम्म हुनु पर्यो अथवा आजै बेलुका हुनु पर्यो? कसले गर्छ? प्रधानमन्त्रीले राजीनामा दिएर गइसक्नुभयो, राष्ट्रपतिले राजीनामा दिइसक्नुभयो, कसले गर्छ?
यो यस्तो हुन्छ, यो सभामुखको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्नुहुन्छ।
अब संसद भवनै छैन,
त्यो भवन हुने र नहुने कुरा मुख्य कुरा होइन,
डकुमेन्टै केही छैन भने कसरी कुन प्रक्रियाबाट तपाईँहरू एक्सपेक्ट गर्नुहुन्छ?
अब यसमा यस्तो छ,
ओके प्लिज भन्नु पर्यो एकजना।
निवर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओली सहित सम्पूर्ण दलका नेताहरू तथा सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने तथा सबै दलका शीर्ष नेताहरूलाई फौजदारी अपराधमा कारबाही गर्ने।
कति महिनाभित्रमा?
कति महिनाभित्रमा भन्ने कुरा यकिनन हामीले तत्कालै तोकेर भन्न सकिने अवस्था नै छैन नि त। तत्काल कसरी कति महिना भन्ने हामीले कसरी भन्न सक्छौँ र?
कति दिनभित्रमा? कति दिनभित्रमा सरकार बन्छ? आम नेपाली जनताको विषय हो यो, तपाईँले बोल्नुपर्छ।
सरकार कति दिनभित्र बन्छ भन्ने कुरा भन्दा पनि जसले यो ट्रान्जिसनल पिरियडमा अभिभावकत्व ग्रहण गरिरहेको छ नेपाली सेना, उसले यसलाई कसरी अगाडि बढाउँछ भन्ने अहम प्रश्न हो, हैन? सो त्यस कारणले गर्दा नेपाली सेनासँगको वार्ताको क्रम, वार्ताको विषयहरू निकै शङ्कास्पद हामीले देखिराखेका छौँ।
नेपाली सेनासँग वार्ता भयो कि भएन तपाईँहरू? जेनजीको को प्रतिनिधि जाँदाखेरि चाहिँ तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ नेपाली सेनासँग भएको वार्तालाई?
हामीले पहिलो कुरा त हामीले देशैभरिबाट यो विभिन्न समूह उपसमूहहरू छन्, स्वस्फूर्त रूपमा भएका छन्।
नेपाली सेनाले कसलाई, को मान्छेलाई चाहिँ आधिकारिक मान्ने, तपाईँहरूको तर्फबाट कसलाई सिफारिस गरेर पठाउनुहुन्छ त्यो कुरा भन्नुहोस् न।
पहिलो कुरो त हामीहरूले आफ्नो ढङ्गले मागपत्रहरू पेस गरेका छौँ सबैले। र
तर फरक फरक जेनजी टिमको फरक फरक मागपत्र भयो भने सेनाले एक्सेप्ट गर्ने कि नगर्ने, प्रधान सेनापतिले एक्सेप्ट गर्ने कि नगर्ने, यो एउटा गम्भीर प्रश्न हो।
तपाईँले दिउँसो भएको त्यो डेकोरमा भएको लाइभलाई पनि तपाईँहरूले अब फलो गर्नुभएको छ होला, त्यसमा एउटा भोटिङ भएको थियो होइन, त्यसमा 50% भन्दा धेरै भोटिङ चाहिँ सुशीला कार्कीको पक्षमा आएको थियो।
तपाईँहरू सपोर्ट गर्न रेडी हुनुहुन्छ?
म पर्सनल
तर यहाँ एउटा प्रश्न सोधिहालेँ मैले, तपाईँहरू युवालाई लिएर आउने भनेर यो आन्दोलन गर्नुभयो, तर 70 वर्षको प्रधान न्यायाधीश सुशीला कार्कीले ल्याउँदै हुनुहुन्छ नि।
रिप्रेजेन्ट गर्नको लागि जाने बुझेको एउटा अभिभावक त चाहियो नि, अभिभावक त चाहियो।
युवा रहन्छ नेपालमा,
युवाहरू भए त पनि त्यो किसिमको क्षमता, ज्ञान सबै कुरा अनुभवले पोख्त व्यक्ति हुनु पर्यो नि, होइन र?
पछिल्लो अहिले कानुनसँग अलिकति जाने बुझेको मान्छे अहिले सुशीला
संविधान पहिलाकै टु बी कन्टिन्यू गर्नुहुन्छ कि त्यसमा एडिट गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ?
त आवश्यक छ नि, त्यो त आवश्यक छ। तपाईँलाई लाग्छ कि लाग्दैन? आवश्यक छ कि छैन?
आवश्यकता छ, जनताको हकहितको लागि हुनु पर्यो लाग्छ।
आवश्यकता छ भने तपाईँलाई लाग्छ, तपाईँलाई लाग्छ, मलाई लाग्छ भनेपछि हुनुपर्छ,
हुनुपर्छ।
यो वार्ता र अन्तरिम सरकारको गठनको सम्बन्धले लिएर
सरकारका मान्छे कोही पनि छैनन्, कहिलेसम्म संसद Okay, please please.
म यहाँ अलिकति क्लियर गर्न चाहन्छु। यो धेरै
एक्सपिरियन्स छैन नि त, त्यही भएर त
क्रस क्वेसनिङहरू एकछिनपछि गर्नु होला होइन। हाम्रो मूलत हाम्रो धारणा के हो म प्रस्तुत गर्न चाहन्छु। हजुर, हाम्रो वार्ता र अन्तरिम सरकार गठनको सम्बन्धमा हामीले यो पछिल्लो समय जति पनि घटनाहरू भइरहेका छन् त्यसलाई पनि छलफल गरेर हामीले निर्णय गरेका हौँ। योभन्दा अगाडि हामीले हिजो नै हामीले आफ्नो मागपत्र प्रस्तुत गरिसकेका थियौँ र आज 10 सेप्टेम्बरमा चाहिँ हामीले यो वार्ता र अन्तरिम सरकार गठनको सम्बन्धमा विभिन्न विषयहरूमा गहन छलफल गर्दै राष्ट्रव्यापी रूपमा जेनजीले आफ्नो नेतृत्व छान्न पर्याप्त कार्यहरू सम्पन्न गर्न नसकिसकेको स्थितिमा हाम्रा आधारभूत मतहरू सार्वजनिक गर्न चाहन्छौँ।
ओके,
हाम्रो छलफल पूर्णत Gen Z's issue, national interest and progressive फ्युचरमा केन्द्रीकृत रह्यो। हामी यस मामिलामा कुनै पनि किसिमको सम्झौता हामी मान्ने छैन। हाम्रो छलफलको निचोड हो नेपालको संविधानले सुरक्षित गरेको जनताको सार्वभौम सत्तामाथि कुनै प्रकारको हस्तक्षेप स्वीकार गर्ने छैन। हालको अस्तव्यस्ततालाई नियन्त्रण गर्न, विभिन्न स्वार्थप्रेरित शक्तिहरूको चलखेल अन्त्य गर्न र हाम्रो नेतृत्व छनौटमा भएको साँघुरो घेरालाई अझ फराकिलो र समावेशी बनाउन दुई चरणका अन्तरिम सरकार घोषणा गर्न हामी निम्नअनुसार आग्रह गर्न चाहन्छौँ। एक, संसद विघटनको पूर्व शर्तलाई कार्यान्वयन गर्दै अहिले भइरहेको भनिएको सेलेक्टिभ वार्ता नगरी सर्वस्वीकार्य बनाउन सबै समूह र उपसमूहहरूसँग वार्ता गर्ने। दुई, वार्ता पश्चात सम्माननीय राष्ट्रपतिज्यूबाट विषम परिस्थितिमा संविधानको संरक्षण गर्दै मुलुकलाई निकास दिने संवैधानिक कर्तव्य बमोजिम संसद विघटन गरी निश्चित समयावधिका लागि जेनजीको प्रस्तावमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा निश्चित समयावधि तोकिएर इमिडिएट इन्टरिम गभर्नमेन्ट घोषणा गर्ने। तीन, जेनजीको नेतृत्वको सरकार हाम्रो आन्दोलनको मूलभूत शर्त हो। यसका लागि देश विदेशमा रहेर आन्दोलनमा योगदान गर्ने सबै जेनजीको राष्ट्रव्यापी सम्मेलनबाट चयन हुने नेतृत्वलाई तत्कालीन अन्तरिम सरकारले जेनजी लेड इन्टरिम गभर्नमेन्टको नेतृत्व हस्तान्तरण गर्ने। चार, यस कार्यका लागि स्पष्ट कार्ययोजना सहितको न्यू सेटलमेन्ट वर्क फ्रेम मस्यौदा निर्माणमा लाग्ने, साथै जेनजीको सहमति बिना कुनै कार्य गर्न नगर्न नगराउन सम्बन्धित पक्षलाई सशक्त खबरदारी गर्दछौँ।
अन्यथा विद्रोहले सफलता प्राप्त गर्न सक्दैन।
अन्यथा विद्रोहले सफलता प्राप्त गर्न सक्दैन।
यसले निरन्तर रूप लिनुपर्ने हुन्छ। नोट, बलिदानीलाई कसैले गद्दार गरे पनि दिने छैन।
जेनजीको बलिदानीलाई कसैले गद्दार गरे कुनै छुट दिइने छैन।
यो हाम्रो मागपत्र हो। हामी त्यहाँ छलफलमा को हुनुपर्छ को हुनु पर्दैन भनिराखेका छैनौँ।
यो मागपत्र तपाईँ
एजेन्डाको विषयमा छलफल गर्न हामीले भनिरहेका छौँ।
अब हाम्रो केही क्वेसन एन्ड एन्सर छ है त।
संस्थागत मागपत्र हो कि तपाईँको आफ्नो धारणा हो?
यो हाम्रो जेनजी let's movement भन्ने अलायन्सको धारणा हो।
धारणा हो,
यही धारणा सबै जेनजीको
कस्तो अलायन्स हो
सामूहिक धारणा,
सामूहिक हो।
फेरि जेएनजी let's मुभमेन्ट भनेको कस्तो?
सामूहिक धारणा भएको भएर त हाम्रो हात हातमा यो छ नि।
जेएनजीको यो आफ्नै पार्ट हो कि जेएनजी नै हो यो?
यो जेन त्यसपछि उहाँको कुरा भन्दैछौँ हामी है।
ओके,
त्यस पछाडि यो डकुमेन्ट हामीले तयार गर्ने क्रममा जति पनि यहाँ छलफलहरू भइरहेका थिए ती छलफलका सबै ग्रुपहरूमा हामीले सम्पर्क गरेर सबै ग्रुपहरूमा हामी यसरी नै अहिले सम्पर्कमा जोडिएका हौँ।
अब एक दुईवटा प्रश्नहरू सोधिहाल्छु म,
भर्चुअलबाट निकाल्नुभयो, भर्चुअल मिटिङबाट यो
एक दुईवटा प्रश्नहरू सोधिहाल्छु, त्यसपछि हामी यो लाइभलाई क्लोज गर्छौँ।
यो त हाम्रो अलरेडी टिम हामीले जबदेखि सोसल मिडियामा एक त्यो नेपोकिड्सहरू एक्सपोज गर्ने कुराहरू थियो, त्यो अभियानदेखि हामीहरू सङ्गठित रूपमा लाग्यौँ र त्यस पछाडि त्यति बेला अति नै सानो र सीमित घेराहरू थियो।
आजसम्म आइपुग्दासम्म
पछिल्लो समय आउँदाखेरि हाम्रो मागहरूमा समानता भएका समूह, व्यक्ति र कुनै पनि जेनजीको पनि प्रतिनिधित्व नछुटोस् भन्नुको निमित्त हामीले छलफल गर्दै अगाडि बढिरहेको छौँ।
हामी करिब 1 घन्टादेखि यहाँ छौँ, 3-4 जना जेएनजी ग्रुप हामी चाहिँ आधिकारिक हौँ भनेर यहाँ अहिले सबैजनाले आफ्नो वार्ता राखिरहनु भएको छ।
यो आधिकारिकता कसैले दाबी गर्न मिल्दैन अनि हामी पनि आधिकारिकता दाबी गरिराखेका छैनौँ।
आधिकारिक दाबी गर्न मिल्दै मिल्दैन।
गरिरहेको होइन।
हामी आधिकारिकता दाबी गरिरहेका छैनौँ।
कसको कुरा सुन्ने त?
जसले आधिकारिकता दाबी गरिराखेको छ त्यो कुनै एनजिओको नाममा आधिकारिकता दाबी गर्न मिल्दैन।
तपाईँहरू हो त? तपाईँहरू हो आधिकारिक हो?
हामीले आधिकारिक भनेका छैनौँ नि, हामीले आधिकारिक भनेका छैनौँ,
कुनै आधिकारिकता
यो कसैले डिरेक्ट गरेको मुभमेन्ट पनि होइन, कसैले स्पोन्सर गरेको मुभमेन्ट पनि
अनि कसको कुरा मान्ने?
गरेको मुभमेन्ट होइन, हामी स्वतःस्फूर्त रूपमा
होइन, स्वतः स्फूर्त उठेको मुभमेन्ट हो।
ओके, अब मेरो एक दुईवटा प्रश्नहरू छ।
यसको लागि
अब यो देशमा प्रधानमन्त्री कहिले पाउँछ देशले?
यसले निकास पाउँछ। हामीले यत्रो माग राखेको विषयलाई
होइन, हरेक मान्छे
एकछिन एकछिन।
तपाईँहरूले के सोचिरहनु भएको छ कि अहिले पनि कोही मान्छे आइदियोस्,
विवादित भएर गएपछि त सेनाप्रमुखले तपाईँहरू मिलेर आउनुहोस् भन्ने कारण यही विवादित भयो नि त।
अहिले पनि कोही मान्छे आइदियोस् अनि एउटा हिरोइजम पाराले चाहिँ समस्याहरू समाधान गरिदियोस्, हामी त्यो कुरामा विश्वास गर्दैनौँ।
तपाईँले कसले खोजिरहनु भएको छ देशमा भन्नुहोस्?
ओके,
तपाईँहरू पनि एउटा केही होला नि त, तपाईँहरूको
अब तपाईँले कहिलेसम्म देशलाई प्रधानमन्त्री दिनुहुन्छ?
हामीले तपाईँ पनि त्यो देशको नागरिक, तपाईँलाई कहिलेसम्म चाहिएको छ?
होइन, तपाईँहरूको मुभमेन्ट हो, हाम्रो साथ सपोर्ट छ, हामीलाई त आजै चाहियो,
तपाईँलाई कहिलेसम्म चाहिएको छ?
हामीलाई छिटो चाहिएको छ।
आजै चाहियो हामीलाई।
तपाईँलाई आज, मलाई पनि आजै चाहिएको छ त्यो हिसाबले।
अब कहिले?
भारतमा आज दिनभरि नेपाल अकुपाई गर्नुपर्छ, नेतृत्वविहीन भयो भनेर संसदमा बहस भइरहेको छ भारतको संसदमा। अब तपाईँहरूले यसै गरी यो म चाहिँ जेएनजी आधिकारिक हुँ, हामी समूह चाहिँ आधिकारिक हो, हाम्रो धारणा आधिकारिक हो भनेर विवादित भइरहेको स्थितिमा अब कसले चाहिँ यो कुरालाई नियन्त्रण गर्ने?
एउटा कुरा साथीभाइ है, म बोलौँ, सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस्।
यस्तो अवसर अरूले लियो भने छिमेकीहरू।
भारतले चाहेर मेरो देश मेरो आमा भन्ने चिज पनि होइन। जेएनजीको बाउ छैन, आमा छैन।
ल एकैछिन है दाइ, एकैछिन, उहाँसँग केही प्रश्नहरू सोधिहाल्छु म। देशले कहिलेसम्म प्रधानमन्त्री पाउँछ?
तिमीलाई हामीले जिम्मा दिएको
सर्टमा एन्सर दिनुहोस्।
जति सक्यो छिटो, जति सक्यो छिटो।
जति सक्दो
देशले प्रधानमन्त्री
अहिले तत्काललाई चाहिँ
अनि तपाईँहरूको जङ्गी अड्डामा भएको मिटिङमा के कुरा कन्क्लुजन भयो कि मिटिङै कन्क्लुजन भएको छैन?
हजुर
वैधानिकता त साइनै हुन्छ
आज प्रधान सेनापतिसँग भएको मिटिङमा के कुरा कन्क्लुजन भयो?
के कुरा कन्क्लुजन भयो त? वार्ता उहाँबाट भित्र आइसक्यो, उहाँहरू आइसकेपछि बल्ल हामीलाई थाहा हुन्छ नि त। अहिले उहाँहरू जानुभएको को को जानुभयो?
तपाईँको टिम उहाँभित्र जानुभएको?
सुशीला कार्की चाहिँ जुन हामीले चुनेको व्यक्ति हुनुहुन्छ, हामीले जसलाई भोट गरेका थियौँ डेकोरमा तपाईँले देख्न सक्नुभयो, गरेको व्यक्ति उहाँ जानुभएको छ, उहाँले प्रतिनिधित्व वार्ता गर्न सकेर आइसकेपछि
वार्ताको नेता सिलेक्ट कसरी भयो? सर एक्सक्युज मी,
ओके,
त्यसपछिको कुरा हुन्छ।
उहाँ नेता सिलेक्ट हामीले कसरी गर्नु? हामी म त जेनजी नै हो, म त यसमा छैन।
जेएनजीको टिमबाट नेता बनाउने हो कि प्रधानमन्त्री बनाउने हो कि मन्त्रीमण्डल बनाउने हो कि बाहिरको मान्छे मन्त्री बनाउने हो?
ठिक छ दादा, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। क्यामेरा बन्द हुँदैन, क्यामेरा यहाँ छ है, क्यामेरा चाहिँ बन्द चाहिँ हुँदैन।
क्यामेरा बन्द गर्नु मिल्दै मिल्दैन, भन्नै मिल्दैन क्यामेरा बन्द गर्नु। यसरी यहाँ अब खै आर्मीहरू डिस्कसन भइरहेको हो, यो खुसुक्क क्यामेरा लिएर गयो।
बाहिर।
सब बाहिर।
दाजु बाहिर जाउँ न, बाहिर कुरा गरौँ न, यहाँ भित्र किन? बाहिर कुरा गर्नु छैन।
होइन, यस्तो भइसक्यो त जेएनजीले आफैमा एउटा चाहिँ प्रतिनिधित्व गर्न सक्ने उठाएर आउनुपर्ने हो नि त। म जान्छु पाँचजना बोलाइरहेको छ। जान्छु भनेर भएन, अगुवाहरू त बोलायो होइन नि त त्यहाँनिर।
ल यहाँबाट हामी पनि यिनीहरूलाई भनेर जानु पर्यो। छजना हामी जाँदैछौँ, छजना।
बाहिर जाउँ, बाहिर जाउँ, बाहिर जाउँ।
सल्लाह गरेर पाँचजना आइरहेको।
साथीहरू भित्रतिर।
भन्ने हो नि त, हाम्रो लागि त ट्र्याकर गर्यो भोलि उसलाई क्रस क्वेसन सोध्ने हो होइन, त्यो मान्छे ठिक छ छैन त्यहाँबाट थाहा हुन्छ नि त। मेन आफैमा एकता छैन।
सबैजना यो लेन प्लिज आइदिनु त, मैले बिन्ती गरेँ। सबजना यो लेन भन्दा चाहिँ यता आउनु दाजुहरू, यो लेन भन्दा यता आउनु दाजुहरू, यो लेन भन्दा यता आउनु दाजुहरू।
दुईजना केटाहरू।
यता यो लाइन छोड, यो लाइन क्रिएट डिसिप्लिन के क्रिएट, यता आउनु, यो लाइन
तपाईँको घर जानुहोस् न।
लाइनको यतापट्टि बस्नु, यो लाइनको यता, यो लाइनलाई चाहिँ नेपालको दस्तावेज अब हामीले भिसा लगाइदियो
होइन, उहाँको कुरा
के कारणले छिर्न दियो?
होइन,
त्यो त आर्मीले भन्नु पर्यो नि, किन छिर्न दियो भनेर।
भ्रामक हो भनिसक्यो, भ्रामक हो भने
के भन्नुभयो त?
के भन्नुभयो?
प्लिज गलत भ्रामक हो, उसले गलत बोलिदियो भने
अहिले केही हुँदैन, अहिले खालि को त सोधेकै छैन।
आर्मीहरूले हामीलाई ललिपप देखाएको खोजिरहेको छ, केही हुँदैन। अन्तरिम सरकार गठन हुने संविधान विघटन भइसकेपछि
ल 9 बजीसम्म। त्यही हुन्छ, सक्यो। रानीबारी कहाँनिर भन त, म नभए त्यतै आउँछु। होइन, म नै अन the way छु।
दर्शकवृन्द, यति बेला साँझ अहिले राजधानीको अवस्था कस्तो छ र अहिले जुन नेपाली सेनाले जुन आन्दोलनरत जेनजी समूहका केही व्यक्तिहरूसँग वार्ता पनि भइरहेको छ भन्ने कुरा छ र हामी त्यो वार्तामा के के भइरहेको छ भन्ने बुझ्नका लागि पनि हामी निस्केका छौँ। अहिले काठमाडौँको हामी सिंहदरबारको उत्तरतर्फ रहेको बाटो हुँदै अगाडि बढिराखेका छौँ। यति बेला कर्फ्यू पनि लागेको अवस्था हो। जुन आन्दोलन पश्चात उत्पन्न परिस्थितिलाई नियन्त्रण गर्न, शान्ति सुरक्षा कायम गर्न, नेपालीहरूको जीवधनको सुरक्षा गर्न नेपाली सेनाले यति बेला कर्फ्यू आदेश जारी पनि गरेको अवस्था छ। हामी अहिले सुनसान बनिरहेको यो काठमाडौँको सडकबाट हामी अनामनगरपट्टिबाट सिंहदरबारको दक्षिणतर्फको बाटो हुँदै अहिले पद्मोदय मोड आइपुगेका छौँ। हामी अहिले बेलुकाको अवस्था पनि यहाँलाई देखाइरहेका छौँ। हिजो बेलुका करिब 10 बजेबाट नेपाली सेनाले देश र जनताको जीवधनको सुरक्षामा अब हामी खटिन्छौँ भनेर बाहिर निस्किसकेपछि त्यसपछि कुनै पनि त्यस्तो अप्रिय घटनाहरू अहिले भएका छैनन्। मुलुकमा रहेका विभिन्न कारागारमा कैदीबन्दीहरू भने चाहिँ फरार भएको, भाग्न खोजेका ती घटनाहरू चाहिँ आज भयो भने त्यसबाहेक अन्य किसिमको घटनाहरू भएका छैनन्। अहिले हामी ट्राफिक प्रहरी कार्यालयको अगाडि आइपुगेका छौँ। रामसभा अगाडि अझै पनि ट्राफिक प्रहरी कार्यालयमा धुवाँ निस्किरहेकै छ, आगो निभेको छैन। हामी सिंहदरबारको पश्चिमपट्टि रहेको गेट अगाडि आइपुगेका छौँ दर्शकवृन्द, जुन परापूर्वकालको यो ऐतिहासिक भवनमा ठुलो क्षति पुगेको छ। अहिले अब हामी नेपाली सेनाको मुख्यालय जङ्गी अड्डातर्फ अगाडि बढिरहेका छौँ, जहाँ नेपाली सेनाका प्रधान सेनापतिज्यूले आन्दोलनरत जेनजी समूहका व्यक्तिहरूलाई बोलाएर छलफल गरिराख्नु भएको छ। अब यो परिस्थितिबाट अगाडि बढ्नका लागि मार्गहरू खोज्ने कार्य भइरहेको छ। अब कसले जिम्मा लिने हो, कसलाई बनाउने हो भन्ने विषयमा छलफल भइरहेको छ। के हुँदैछ नेपाली सेनाको नल्ली अड्डामा छलफलमा के हुँदैछ भन्ने विषयमा हामी जानकारी लिन बुझ्नका लागि हामी आइपुगेका छौँ। हामी यति बेला भद्रकाली आइपुगेका छौँ।